छैन है। ओके, अब केही समय बाँकी छ र हामी एउटा प्रस्तुति पनि भयो भने हेर्छौँ कलाकारज्यूहरूबाट। ओके, र अबको समयमा भने आजको हाम्रा प्रमुख अतिथिज्यू हामी माझ हुनुहुन्छ, उहाँको कुरा सुन्न तयार हुनुहुन्छ हजुरहरू? Okay, thank you.
र राष्ट्रिय परिवर्तन पार्टी जिल्ला समिति सुनसरीको यो घोषणा सभामा यस कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र पोर्टेलले चाहिँ आफ्नो शुभकामना दिन गइरहनु भएको छ। र धरानमा भएको शहीद घाइते र जेन जी एक मात्र पार्टी राष्ट्रिय परिवर्तन पार्टीमा आज यो सभाको प्रमुख अतिथिको रूपमा राजेन्द्र पोर्टेलले यहाँ शुभकामना दिने तयारीमा हुनुहुन्छ। उहाँ 2000 भदौ 23 र 24 को जेन जी आन्दोलनको।
यस राष्ट्रिय परिवर्तन पार्टीको सुनसरी जिल्लाको घोषणा सभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस राष्ट्रिय परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष साथै गत भदौ 23 र 24 गते भएको जेन जी आन्दोलनको एउटा घाइते युवाको तर्फबाट सम्पूर्णमा नमस्कार। यहाँ विभिन्न समस्याहरू, शारीरिक समस्याको बावजुद पनि म यसभन्दा अगाडि पनि आएको थिएँ र विभिन्न देशैभरिको विभिन्न जिल्लाहरूमा एउटा घाइते शरीर लिएर, अपाङ्ग शरीर लिएर के कारणले हिँडिरहेको छु, किन हिँडिरहेको छु भन्ने कुराहरू यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। जुन भदौ 23 र 24 गते भएको जेन जी आन्दोलन भएको थियो, राज्यमा जुन एउटा बढ्दो भ्रष्टाचार थियो, भ्रष्टाचारले खोक्रो बनाइरहेको थियो र त्यही भ्रष्टाचार विरुद्धको एउटा आवाज उठाउँदै गर्दा मैले एउटा दुर्भाग्यवश भनौँ, मैले मेरो खुट्टा गुमाउन पुगेँ। साथै मसँगै गएको कति साथीहरूले ज्यान गुमाए, मैले त्यो प्रत्यक्ष देखेँ र मेरो पनि हालत यहाँहरूले देखिहाल्नु भएको छ। र त्यस आन्दोलन पश्चात जुन एउटा खुसीको खबर आएको थियो, तपाईँहरूको आन्दोलन सफल भयो, तपाईँहरूले जुन भ्रष्टाचार विरुद्ध एउटा आवाज उठाउनु भएको, कदम चाल्नु भएको थियो, ती भ्रष्टहरू चाहिँ अहिले सत्ताबाट लखेटिएका छन्। अब तपाईँहरूको नयाँ सरकार बन्छ र तपाईँहरूको सम्पूर्णको योगदान, बलिदान जे थियो त्यो सबै खेर जाने छैन, अब तपाईँहरू ढुक्क हुनुहोस् भन्ने खालको एक खालको खबर मैले आइसियुबाटै प्राप्त गरेँ र म एकदमै हर्षित पनि थिएँ कि मैले मेरो एउटा शरीरको अङ्ग, अमूल्य अङ्ग गुमाए पनि मलाई त्यसको केही पीडा लागेको थिएन। जे भए पनि मैले मेरो एउटा अमूल्य अङ्ग नै गुमाए पनि अब देशमा भ्रष्टाचारीहरू त देशबाट हटाउन सफल भए, एउटा गर्वको महसुस गरेको थिएँ। भ्रष्टाचारीहरूलाई लखेट्न सफल भयो, अब नयाँ सरकार बन्यो, नयाँ सरकारले चाहिँ सम्पूर्ण हाम्रो जेन जी पुस्ताहरूको माग चाहिँ पुरा गरिदिनेछ भन्ने एक खालको आशा थियो। तर दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो, अहिले आएर नयाँ सरकार बनेको पनि कति महिना भइसक्यो, 3 महिना बितिसक्यो। तर 3 महिना बितिसक्दाखेरि पनि सम्पूर्ण जेन जी पुस्ताको मागहरू उहाँहरूले सुनिश्चित गर्न सक्नु भएन, मागहरू पुरा गर्न असफल नै रहनुभयो। र देशको परिस्थिति र उहाँहरूले अहिले देशलाई चाहिँ चुनावी माहौलतर्फ धकेल्दै गरेको देख्दाखेरि यदि चुनाव भइहाल्ने भयो भने निश्चित हुँदै गर्दाखेरि भोलि त्यही पुराना दलहरू, ती भ्रष्टाचारीहरू, ती शोषण सामन्तीहरू फेरि सत्तामा जाने हो भने के हामी जेको लागि लडेको थियौँ ती मागहरू फेरि उहाँहरूले नै पुनः हाम्रो मागहरू के ग्यारेन्टी छ? र तसर्थ हाम्रो मागहरूलाई सुनिश्चित गर्नको लागि, हाम्रो मागहरू पुरा गर्नको लागि, हाम्रो एजेन्डाहरू पुरा गर्नको लागि अब यत्तिकै बसेर र अरूप्रति आशावादी नभइकन हामी आफै चाहिँ उठ्नुपर्छ, आफै लड्नुपर्छ। सम्पूर्ण जे जति पनि शहीद मरेर गए पनि हामी जे जति पनि बाँचेका छौँ, घाइते शरीर लिएर बाँचेका छौँ, उहाँहरू शहीदको परिवारहरू, घाइते युवाहरू, साथै अन्य युवाहरू, जेन जी पुस्ताहरू सम्पूर्ण मिलेर खोलिएको साझा राजनीतिक घर हो राष्ट्रिय परिवर्तन पार्टी। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। साथै सरकार, अन्तरिम सरकारप्रति गुनासो हुँदै गर्दाखेरि पनि हामीलाई के आशा थियो भने मलाई मात्रै, मेरो मात्रै कुरा गरिरहेको छुइनँ यो मञ्चबाट, सम्पूर्ण जेनजी पुस्ता र म घाइतेहरूलाई प्रत्यक्ष गएर त्यो बेडमा ट्रमा सेन्टरमा, काठमाडौँमा रहेको ट्रमा सेन्टरमा गएर सम्पूर्णलाई बुझेको छु। मेरो कुरा के हो, उहाँहरूको कुरा के हो, उहाँहरूको माग के छ भन्दाखेरि हामी त्यो पुरानो सरकार जुन अन्तरिम सरकार बनेको थियो उहाँहरूप्रति आशा हराउँदै गर्दाखेरि हामीलाई के आशा थियो भने जो अहिले नयाँ शक्ति, उदाउँदो शक्तिहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण एकजुट भई चाहिँ हाम्रो मागहरू पुरा गरिदिनुहुन्छ र देशलाई जुन एउटा भ्रष्टाचारको जालोबाट निकालेर एउटा नयाँ नेपाल, नयाँ समृद्ध नेपालपट्टि, नेपाल बनाउनपट्टि ध्यान दिनुहुन्छ भन्ने आशा थियो सम्पूर्ण जेनजी पुस्तालाई। तर उहाँहरूले पनि त्यो आशालाई निराशामै परिणत गर्नुभयो। कसैले कुनै पार्टी खोल्नुभयो, कसैले कुनै पार्टी खोल्नुभयो। उहाँहरू सम्पूर्णलाई जेनजीहरू चाहिँ चाहिने रहेछ, तर जेनजीको मागहरू कसरी पुरा गर्ने, के गर्ने भन्नेपट्टि चाहिँ नलागेको देख्दै गर्दाखेरि त्यहाँ पनि एकचोटि फेरि पनि हामीले बनाएको सरकारप्रति त गुनासो छँदै थियो, तर नयाँ जुन उदाउँदो शक्तिहरू थिए जसप्रति सम्पूर्ण जेनजी पुस्ताले र सम्पूर्ण नेपालीले आशा राखेको व्यक्तिहरू पनि आज कोही कता, कोही कता, कोही अर्कोसँग नमिल्ने, कोही जातिवादीको पार्टी, कोही सहकारीको पार्टी, कोही लुसिफर हो, कोही तपाईँको एमसिसी भन्ने खालको कुरा सुनिराख्दाखेरि र उहाँहरूले एक अर्काप्रति आरोप प्रत्यारोप लगाइराख्दाखेरि हामीले निर्णय गऱ्यौँ कि अबको पुस्ताहरू ती पहिला जुन हामीले गल्ती गरेको थियौँ अरूप्रति आशावादी भएर र हामीले चाहिँ युवा पुस्ताहरूले राजनीति गर्न सक्दैनन्, उनीहरू असक्षम छन् भन्ने खालको एक खालको भ्रम थियो। त्यो भ्रमलाई चिर्दै अबको युवा पुस्ताहरूलाई सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने राजनीतिक जुन एउटा फोहोरी खेल हो भनेर हामीलाई एउटा भ्रम छरिराखिएको थियो त्यो चाहिँ होइन रहेछ र हामीले बुझ्यौँ र बुझाउन पनि म तपाईँहरू सम्पूर्णलाई के बुझाउन चाहन्छु भने सम्पूर्ण युवा पुस्तालाई अबको राजनीतिक भनेको युवाहरूले गर्ने हो, जसलाई देशप्रति माया छ। हिजोको अगाडिको योभन्दा अगाडिको पनि आन्दोलनहरू हेर्ने हो भने ती तमाम रोडमा जसको शरीरबाट रगत चुहेको थियो, जो शहीद भएको थिए, ती सबै युवावर्गहरू नै थिए। र यो जेनजी आन्दोलनमा पनि तमाम घाइते शहीदहरू हेर्ने हो भने सम्पूर्ण युवाहरू नै थिए। र यो अगाडिको पुस्तालाई र हामीलाई हेर्ने हो भने यदि देशको माया नै तुलना गर्ने हो भने त्यहाँबाट पनि हामी नाप्न सकिन्छ कि ती पुराना भनौँ त पुराना सोच भएकोहरूलाई राष्ट्रप्रति माया छ कि त्यो हामी खुल्ला मैदानमा एउटा ज्यानको समेत प्रवाह नगरिकन जुन खुल्ला मैदानमा उत्रेका थियौँ, हामी जस्तो युवा पुस्ताहरूलाई चाहिँ देशको माया छ। म भन्न चाहन्छु हामीलाई नै देशको माया छ धेरै, किनभने हाम्रो भविष्य भनेको यो देशमा अबको आउँदै गरेको पुस्ता र हाम्रो युवा पुस्ताको भविष्य भनेको यो देशमा निर्धारित हुनुपर्छ। र जुन एउटा उहाँहरूले वर्षौँदेखि एउटा विदेशीमा बाध्य बनाइराख्नु भएको थियो, त्यो व्यतिथिलाई चिर्दै अबको युवाहरू सम्पूर्ण जो देशप्रति चासो राख्नुहुन्छ, देशको माया छ, उहाँहरूलाई राजनीतिक चासो राख्न म यही मञ्चबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र राजनीतिक बुझ्नुपर्ने कुरा रहेछ, राजनीतिक गर्नुपर्ने रहेछ, राजनीतिक चाहिँ फोहोरी खेल होइन रहेछ। त्यहाँ भएका केही अगाडि पुगेका सीमित मान्छेहरूले मात्रै त्यसलाई फोहोरी बनाएका रहेछन् र त्यो फोहोरी राजनीतिलाई जुन प्रथा छ त्यसलाई चाहिँ हामी जस्तो युवाहरू उठेर अब सफा गर्नपट्टि लाग्नुपर्छ भन्न चाहन्छु। व्यक्तिगत कुराहरू पनि केहीको जोड्न गइरहेको छु। म कुनै राजनीतिक र त्यो आन्दोलनमा जान पनि जाँदा पनि मेरो कुनै सोच थिएन कि म दल दर्ता गरेर भोलि गएर नेता बन्छु, यसरी भाषण गर्दै हिँड्नुपर्छ भन्ने एउटा सोच लिएर हिँडेको थिइनँ। तर म के भन्न चाहन्छु भने हामीलाई दल खोलेर र यसरी मञ्चमा भाषण गर्दै सबैलाई चेतना फैलाउँदै हिँड्न बाध्य बनाइएको हो। जो त्यो नेतृत्व गर्ने ठाउँमा बस्नुभएको थियो उहाँहरूले इमान्दारपूर्वक राजनीति गरिदिएको भए आज यसरी अपाङ्ग शरीर लिएर गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्ला हिँडिराख्न जरुरत थिएन। र म सम्पूर्णलाई पुराना जो ती भ्रष्ट थिए, दलाल थिए, हामीले प्रमाणित गरिसकेका छौँ कि कसको कसको कति सम्पत्ति छ, कसले कहाँ सम्पत्ति लुकाएको छ, को कस्तो थियो, को कसले कसको कतिजनाको हत्या गरेको छ, कहाँ के भइरहेको छ, सम्पूर्णको हामी यहाँ आएर त्यत्तिकै बोलिरहेको छैनौँ। त्यो जेनजी आन्दोलनमा पछि त झन् हामीले सबै कुराहरू प्रमाणितै गरिसकेको छौँ कि कसको घरमा कति पैसा जलेको थियो, अरबौँ पैसाहरू जलेको थियो। र म के भन्न चाहन्छु भने यत्रो प्रमाणित गरिसकेको छौँ हामीले ज्यान गुमायौँ कति 75-76 जनाले, म जस्तो आज पनि हजारौँ युवाहरू हस्पिटलको बेडमै छटपटिराख्नु भएको छ। उहाँहरू सम्पूर्णले देखाइदिइसक्नु भएको छ कि तिनीहरू साँच्चीकै भ्रष्ट थिए, दलाल थिए। तर अहिले पनि कतिजनाको मुखबाट सुन्न आउँछ कि उहाँहरू नै ठिक थियो, त्यही पुरानो व्यवस्था नै ठिक थियो, कता कता त्यस्तै लाग्छ भन्ने खालको कुरा पनि यहाँहरूले गर्दै आइराख्नु भएको छ। तर हामी कसैको भक्त हुनु एउटा पार्टीप्रति आस्था राख्नु स्वाभाविक हो, त्यो गर्नुपर्छ। तर एउटा भनाइ छ नि, भक्त हुनु तर अन्धभक्त चाहिँ नहुनु। त्यही भएर म यो पुरानो दलहरूप्रति आस्था राख्नु तर भक्त हुनु तर अन्धभक्त चाहिँ नहुनु सबैलाई आग्रह गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो भनेको एउटा मदन भण्डारीले भन्नुभएको थियो, एउटा मुलुकको नागरिक भइसकेपछि त्यो नागरिकलाई हातमा नागरिकता थमाइदिएर मात्रै त्यो नागरिक हुँदैन। त्यो नागरिकले भोलि गएर उसको जीवनयापन गर्नको लागि के कस्ता कार्यहरू सरकारले गर्न सक्छ, नेतृत्व गर्ने व्यक्तिले त्यसपट्टि पनि ध्यान दिन आवश्यक छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँहरूको चेतना के भयो, उहाँहरूले के गर्नुभयो भने हो नागरिकता थमाइदिएर मात्रै नपुग्ने रहेछ, अबको पुस्ताहरूलाई चाहिँ नागरिकता सँगसँगै राहदानी पनि थमाइदिनु पर्ने भयो भन्ने खालको एक खालको म्यासेज। मैले चाहिँ त्यहाँबाट त्यो म्यासेज कसरी बुझेको छु भने जुन मदन भण्डारीले दिनुभएको अभिव्यक्ति थियो उहाँहरूलाई फलो त गर्नुभयो, तर कसरी फलो गर्नुभयो भने उल्टो बुझाइ, देशमै मुलुकमै रोजगारी दिनुपर्छ, नागरिक भइसकेपछि नागरिकता मात्रै दिएर हुँदैन, जनताको मर्म के हो, जनताको भावना के हो, उसले आफ्नो घर कसरी निर्वाह गर्न सक्छ भन्ने चाहिँ सुनिश्चित गराइदिनु पर्छ नेतृत्वमा बस्ने मान्छेले भन्ने खालको अभिव्यक्तिलाई उहाँहरूले कसरी लिनुभयो भने ठिक्क उखान टुक्काकै हिसाबमा भन्नुपर्दाखेरि ए हो रहेछ, त्यसरी मात्रै नागरिकता मात्रै दिएर चाहिँ नपुग्ने रहेछ, अब चाहिँ यिनीहरूलाई पासपोर्ट पनि थमाइदिनु पर्यो भनेर अहिले प्रत्येक 16-17 वर्ष पुग्न नपाउँदै भाइ बहिनीहरूले नागरिकता बनाइसक्दा नसक्दा सँगसँगै यो राहदानी पनि थमाइदिने एक खालको नियमै जस्तो भइसकेको छ। र त्यो नियमलाई अब हामी सबैजना मिलेर तोड्नुपर्छ। देशमै के कसरी हुन्छ, ती कल कारखानाहरू बन्द भएको कल कारखानाहरू खोलेर हुन्छ, कसरी हुन्छ। र अहिले हाम्रो देशमा हेर्दै गर्दा, देशलाई बुझ्दाखेरि हामी अहिले अनेकौँ हाम्रै देशमा अनेकौँ सम्पदाहरू जस्तै जलस्रोतकै दोस्रो धनी देश भनेर चिनिन्छ नेपाललाई, विश्वको अग्लो हिमालहरू नेपालमै छन्, यहाँ पर्यटनको धेरै सम्भावनाहरू छन्, जलविद्युत जलस्रोतको दोस्रो धनी देश भइसकेपछि यहाँ अनेकौँ छन्, जस्तै जलविद्युत आयोजनाहरू गरेर हुन्छ र धेरैभन्दा धेरै पर्यटनहरू भित्राउन सकिन्छ र अरू कुराहरू पनि छन्, धेरै सम्भावनाहरू छन् नेपालमा। तर आज आएर हेर्दाखेरि हाम्रो मुलुक देशमा संसारमै एउटा नमुना हुनुपर्नेमा आज भ्रष्टाचारीहरूको देश र एउटा गरिब देशको नागरिकहरू भनेर हामीलाई चिनिँदै गर्दाखेरि हामीले त्यो कुरा पनि बुझ्न जरुरी छ। र के कारणले चाहिँ हामी यो अनेकौँ सम्भावनाहरू हुँदै गर्दाखेरि पनि हामी किन आज नेपाल चाहिँ एउटा गरिबी मुलुक र भ्रष्टाचारीहरूको देश भनेर चिनिन कसको कारणले गर्दाखेरि चिनियो त? आज यही धरानमा हेर्दै गर्दाखेरि पनि प्रहरी साथीहरूले आफ्नो जागिर गरिराख्नु भएको छ, अटो कुदाउनेले अटो कुदाइराख्नु भएको छ, विभिन्न व्यवसाय गर्ने मोमो थुक्पा बेच्नेले व्यवसाय गरिराख्नु भएको छ, कर बुझाइराख्नु भएको छ। तर पनि आज अरबौँ अरब ऋणमा हामी किन डुबिरहेको छौँ त? देश किन अरबौँ अरब ऋणमा डुबिरहेको छ? त्यो सम्पूर्ण नेपालीले बुझ्न आवश्यक छ, सम्पूर्ण नेपालीले बुझ्न आवश्यक छ। हामीले हरेक काम गरेर, दुःख गरेर, कमाएर सरकारलाई पनि कर बुझाइरहेको छौँ, तर पनि यति हुँदै गर्दाखेरि पनि आज देश ऋणमा चुर्लुम्मै डुबिरहेको अवस्था छ। यो के कारणले भइरहेको छ? के त्यो अरबौँ ऋण हामीले लिएको हो त? मैले लिएको हो, तपाईँहरूले लिनुभएको हो?
चिनी बिनाको
आज अरबौँ खरब ऋण चाहिँ कसले बनाएको हो त? त्यो सोध्न चाहन्छु। हो, भ्रष्टाचारीहरूले त्यो ऋणहरू लिएर आज पनि गर्छ र यो राष्ट्रिय परिवर्तन पार्टीले पनि त्यो काम गर्छ। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा लास्टमा म के भन्न चाहन्छु भने अहिले सामाजिक सञ्जाल त सबैजनाले हेर्ने कुरा हो र मलाई धेरै दुःख पनि लाग्छ कि यो जुन एउटा अङ्गै गुमाइयो र 75-76 जनाले ज्यान गुमाउनु भयो एउटा परिवर्तनको खातिर भनेर, तर अहिले यहाँ विभिन्न सोसियल मिडियाहरू हेर्दाखेरि पुरानो शक्तिहरू त लगभग लगभग सेलाउँदै पछि हट्दै गएको देखिन्छ, तर पनि नयाँ शक्तिहरूमा पनि नयाँ शक्तिको समर्थकहरूले पनि एउटाले अर्कोलाई लालचना लाउने, एउटाले बाहुनले राईलाई नराम्रो भन्ने, राईले बाहुनलाई काट्छु भन्ने, बाहुनले राईलाई देख्न नसक्ने त्यस्तो अभिव्यक्तिहरू दिइरहेको सोसियल मिडियामा अहिले च्यापच्याप्ती देखिरहँदाखेरि मलाई गुनासो लाग्छ कि मैले यही परिवर्तनको खातिर पो ज्यान एउटा अङ्गभङ्ग भएको रहेछु कि क्या हो। म आफूले आफूलाई छिछि भनिरहेको छु, दूर दूर भनिरहेको छु। आफूले आफूलाई नै मैले त्यो परिवर्तनको लागि खुट्टा गुमाएको हो त। हिजो त्यो आन्दोलनमा जाँदाखेरि राई, कामी, सार्की, बाहुन, छेत्री सबैजना हामी एउटा हात समातेर चाहिँ मर्नु पऱ्यो भने मरौँला, देशको लागि मर्नुपर्छ, मर्नुपर्छ भने पनि मरौँला, यदि छातीमा गोली हान्छन् भने पनि हानुला, तर देशमा परिवर्तन चाहिँ आउनुपर्छ, सबैजना एकजुट भएर ती भ्रष्टाचारीहरू विरुद्ध कदम उठाउनुपर्छ भनेर हामी अगाडि बढेको थियौँ। तर आज आएर त्यसलाई चाहिँ गलत निर्णय, गलत दृष्टिले हेरिँदैछ र त्यो गलत परिणाम आउनको लागि थिएन। हाम्रो केवल थियो त देशलाई समृद्ध बनाउनको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि र देशबाट जुन हामी विदेश छिन बाध्य भइरहेको थियौँ, अहिलेको तमाम युवाहरूको चाहिँ भविष्य यहीँनिर निर्धारित होस्, हामीले यहीँ बसेर केही गर्न सकौँ, त्यो वातावरण मिलाइदिनुहोस् सरकार भनेर एउटा शान्तिपूर्ण आन्दोलनमा गएको थियौँ र त्यसको गलत उपभोग कसैलाई पनि नगर्नु हुन आग्रह गर्न चाहन्छु।
टुक्रा बना
र अर्को कुरा, मेरो व्यक्तिगत कुरा, खुट्टा गुमाइयो के परिवर्तन भएर र यो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष एउटा लङ्गडो रहेछ, त्यही माथि दलित ट्याउ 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 गर्दै हिँड्छ, यसले के नै गर्न सक्ला र यसको राष्ट्रपति के छ र then, के गरेको छ यसले देशको लागि, फल्नाले यो गरेको छ, फल्नाले त्यो गरेको छ भन्ने सबैजनाको एउटा क्वेसन छ। म त्यो क्वेसनलाई यही मञ्चबाट उहाँहरू सम्पूर्णलाई उत्तर दिन चाहन्छु। हिजो देशमा भ्रष्टाचार यदि तपाईँहरू सम्पूर्णलाई लाग्छ कि देश ठिकै थियो, विकास भइरहेको थियो, विकासले गति फड्को मारिरहेको थियो, देशमा भ्रष्टाचार थिएन, सम्पूर्ण कुराहरू ठिकै थियो, जेनजीहरूले चाहिँ सबै भताभुङ्ग गर्दै खत्तम गर्दै भन्ने लाग्छ भने चाहिँ म केही भन्न सक्दिनँ त्यसमा चाहिँ। तर यदि छातीमा हात राखेर सोच्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कि देश मुलुकमा जुन हामीले आमूल परिवर्तन सोचेका थियौँ त्यो परिवर्तन 20औं 30औं वर्ष शासन सत्ता चलाउँदा पनि आउन सकेको थिएन। यी भाइ बहिनीहरूले जे को लागि बलिदान दिए त्यो बलिदानी चाहिँ खेर जान दिनु हुँदैन र देशमा केही कुराको पनि ग्यारेन्टी थिएन, ठिक थिएन, यो अवस्था यो व्यवस्था ठिक थिएन भन्ने यदि सोच राख्नुहुन्छ भने चाहिँ म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हिजो गएर 20औं 30औं वर्ष शासन सत्ता चलाउँदाखेरि जुन एउटा सोचेको परिवर्तन आउन सकेको थिएन र जुन मुलुकमा बढ्दो भ्रष्टाचार त यहाँहरूले देखिराख्नु भएको थियो। एउटा एयरपोर्ट बनिँदाखेरि त्यसको कुल बजेट जति छुटेको हुन्छ त्योभन्दा त्यसको आधा बजेटभन्दा बेसी त त्यो जसले त्यो ठेकापट्टा पाएको छ उहाँहरूको खातामा नै जाँदो रहेछ। त्यो त अहिले प्रमाणित पनि भइसक्यो, उहाँ जेल पनि गइसक्नुभयो र छुटेर फेरि 17 अरब घोटाला गरेको व्यक्ति 5 लाख धरौटीमा छुट्दो रहेछ नेपालमा। र त्यो व्यवस्था ठिक हो त? 17 अरब भ्रष्टाचार गर्ने अनि 5 लाखमा छुटकारा दिने हो भने कुन चाहिँ व्यक्तिले भ्रष्टाचार गर्दैन? जसले पनि गर्छ। र त्यो भ्रष्टाचार गर्ने व्यक्तिको गल्ती होइन, यो व्यवस्था कानुन सुधार गर्नुपर्छ। र त्यो सुधार ती पुराना व्यक्तिहरूले पुराना सोच भएकोले जो आफै भ्रष्टाचार गर्छ, जो आफै भ्रष्टाचारी छ, त्यसले त्यो व्यवस्था परिणत गर्दैन। त्यो व्यवस्था परिणत हामीले गर्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु। र अन्त्यमा यही योगदानीको कुरा आइराख्दाखेरि म सम्पूर्णलाई के कसरी के अभिव्यक्ति दिन चाहन्छु भने हिजो गएर जुन बढ्दो भ्रष्टाचार थियो त्यो आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि मेरो पनि 7 वर्षको छोरी थिइन्, मेरो राम्रो परिवार थियो। म आफै पनि मेरो सानो उमेरदेखि 14-15 वर्षको बुवा बित्दै गर्दाखेरि, विदेशमा बित्दै गर्दाखेरि फिक्कल बजारलाई इलाममा सोद्धा हुन्छ म कसरी मेरो घर परिवार खुसी साथ बिताइरहेको थिएँ र मेरो जिन्दगी राम्रोसँग चलिरहेको थियो। र त्यो आन्दोलनमा होमिँदै गर्दाखेरि पनि मलाई पनि थाहा थियो कि आन्दोलनमा गोली चल्छ, हुलदङ्गा हुन्छ, ज्यान जान सक्छ। र म 24 गतेको आन्दोलनमा सहभागी भएको, 23 गतेकोमा हो हल्लामा लागेर मैले त्यो आन्दोलनलाई भित्रैदेखि बुझेर, त्यो आन्दोलनको मर्म बुझेर, ती विद्यार्थी ड्रेसमा मारिएको भाइ बहिनीहरूको भावनालाई बुझेर स्वत म 24 गतेको आन्दोलनमा सहभागी भएको थिएँ। र आफ्नो ज्यानको समेत परवाह नगरिकन म त्यहाँ कुनै कोहीसँग खेल्नको लागि।